मानिस मानिस बीच कम्तीमा 1 मिटरको दूरी कायम गरी किनमेल गरौं। तपाईको गाउँटोलमा कोही व्यक्ति भर्खरै विदेशबाट आएको छ वा रुगाखोकी ज्वरो जस्ता समस्या कसैलाई देखिएको छ भने ती व्यक्तिलाई अन्य व्यक्तिको सम्पर्कबाट टाढै राखौं, अर्थात् छुट्टै कोठा वा स्थलमा एक्लै बस्ने व्यवस्था गरौं। स्वास्थ्य समस्या जटिल देखिएमा नजिकको स्वास्थ्य संस्था वा प्रदेश नम्बर 2 सरकार अन्तर्गत सामाजिक विकास मन्त्रालयले उपलब्ध गराएको टोल फ्री नम्बर 041590414 मा तुरुन्त खबर गरौं। सामाजिक विकास मन्त्रालय, प्रदेश नम्बर 2, जनकपुर धामद्वारा जनहितमा जारी सन्देश।
नमस्कार, म रामप्रसाद घिमिरे, प्रदेश नम्बर 2 सामाजिक विकास मन्त्रालयको प्रदेश सचिव। कोरोना भाइरस अर्थात् कोभिड-19 को सन्दर्भमा नियमित रूपमा सञ्चालित मिडिया ब्रिफिङ लिएर आज पनि म यहाँहरू समक्ष उपस्थित भएको छु। हामीले गर्ने यो मिडिया ब्रिफिङ नेपाल टेलिभिजनको इटहरी च्यानल, रेडियो नेपालको बर्दिवास स्थित प्रादेशिक प्रसारण केन्द्र र सामुदायिक रेडियो प्रसारक सङ्घद्वारा सञ्चालित सामुदायिक सूचना नेटवर्क CIN लगायत देशका विभिन्न इलेक्ट्रोनिक सञ्चार माध्यमहरूबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। विश्वव्यापी महामारीको रूपमा रहेको कोरोना सङ्क्रमण नियन्त्रणका लागि प्रदेश नम्बर 2 प्रदेश सरकारले सञ्चालन गरेका विभिन्न कार्यहरू तथा दैनिक रूपमा यस प्रदेशमा भइरहेका गतिविधिहरूलाई हामी यसै मिडिया ब्रिफिङ मार्फत जानकारी गराउँदै आएका छौँ। कोरोना भाइरस अर्थात् कोभिड-19 को नियन्त्रण, रोकथाम तथा उपचारका लागि सङ्घीय, प्रदेश र स्थानीय सरकारले विभिन्न कार्य गरिरहेको व्यवहार यहाँहरू सबैलाई विदितै छ। विश्वव्यापी रूपमा रहेको यस महामारी नियन्त्रणका लागि समाजका सम्पूर्ण पक्ष र समुदायको उत्तिकै योगदान रहने तथ्यलाई मनन गरिदिनु हुन यहाँहरू सबैमा हार्दिक आग्रह गर्न चाहन्छु। विशेष गरी कोरोना सङ्क्रमण नियन्त्रणलाई लक्षित गरी लागू गरिएको लकडाउनका कारण दैनिक जीवनयापनमा समस्या पैदा भइरहेको तथ्यप्रति प्रदेश सरकार पूर्ण रूपमा जानकार छ। कोरोना नियन्त्रणका लागि सामाजिक दूरी प्रभावकारी हुने अन्तर्राष्ट्रिय अनुभवहरूले सिद्ध गरिसकेको अवस्थामा लकडाउनको कार्यान्वयन बाध्यात्मक अवस्था हो भन्ने विषयलाई मनन गरी सब त्यसै अनुरूप काम कारबाही गर्न जरुरी छ। कतिपय स्थानमा समुदाय स्तरबाट लकडाउनको पूर्ण पालनामा त्यति ध्यान नपुगेको हो कि भन्ने सूचना प्राप्त भइरहेको सन्दर्भमा सबै पक्ष र क्षेत्रले यो संवेदनशीलतालाई बुझिदिन म विनम्र अनुरोध गर्दछु। विशेष गरी लकडाउनका कारण विपन्न मजदुर र गरिब किसान लगायतलाई खानपानमा नै समस्या भइरहेको पक्षलाई दृष्टिगत गरी प्रदेश सरकारले राहतका कार्यहरू सञ्चालन गरिरहेको छ। राहत पाउनुपर्ने व्यक्ति र परिवारलाई राहत उपलब्ध गराउन तथा राहत आवश्यक नपर्ने व्यक्ति वा परिवारले राहत नपाउने वातावरणको निर्माण गर्न सम्पूर्ण स्थानीय जनप्रतिनिधिहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु। लक्षित वर्गलाई भनेर प्रदान गरिने राहत लक्षित वर्गले नै उपभोग गर्न पाउने अवस्था निर्माण गर्ने दायित्व सम्बन्धित वडा र पालिकाहरूको नै हो। यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्न सम्बन्धित सबैको सहयोग जरुरी पर्दछ। लकडाउनको यो अवस्थामा मौसम पूर्वानुमान महाशाखाले प्रदेश नम्बर 2 लगायत मुलुकका विभिन्न क्षेत्रमा मौसमी प्रणाली अलि धेरै सक्रिय रहेको जानकारी गराएको छ। मौसमी प्रणालीको सक्रियताले हावाहुरी सहितको वर्षाको सम्भावना रहेकोले यस प्रदेशमा रहेको क्वारेन्टाइन लगायतका क्षेत्रमा बढी सतर्कताको आवश्यकता रहेको छ। यसै क्रममा हिजो अर्थात् 2077 साल वैशाख 8 गते साँझ आएको हावाहुरीका कारण पर्सा जिल्लाको नारायणी अस्पताल वीरगञ्जमा आल्मुनियम र सिसाबाट निर्माण गरिएको आइसोलेसन वार्डमा क्षति पुग्दा 4 जना बिरामीलाई आइसियु कक्षमा सारेर उपचार गर्नु परेको बेहोरा यहाँहरू सबैलाई म जानकारी गराउन चाहन्छु। विशेषतः गाउँ गाउँमा निर्माण गरिएका क्वारेन्टाइनहरूलाई हावाहुरीले प्रभावित बनाउन सक्ने सम्भावनालाई दृष्टिगत गरी उचित सावधानी र सतर्कता अपनाउन सुरक्षा निकाय, जनप्रतिनिधि र सम्बन्धित सरोकारवालाहरूलाई म यसै मिडिया ब्रिफिङ मार्फत हार्दिक आह्वान गर्न चाहन्छु। अब म यस प्रदेश अन्तर्गत स्थानीय तहमा गरिएको आरडिटी परीक्षण सम्बन्धी रिपोर्ट प्रस्तुत गर्दछु। जसअनुरूप सप्तरी जिल्लाको गजेन्द्र नारायण सिंह सगरमाथा अस्पतालमा 58 जना, अग्निशहर गाउँपालिकामा 18 जना, कञ्चनरूप नगरपालिकामा 73 जना, हनुमाननगर नगरपालिकामा 21 जना, महादेवा गाउँपालिकामा 11 जना, बोधे बर्साइन नगरपालिकामा 13 जना, बलान बिहुल गाउँपालिकामा 20 जना, तिलाठी कोइलाठी नगरपालिकामा 12 जना, खडक नगरपालिकामा 39 जना, राजगढ गाउँपालिकामा 2 जना, डाक्नेश्वरी गाउँपालिकामा 2 जना, सुरुङ्गा नगरपालिकामा 7 जना, तिरुत गाउँपालिकामा 12 जना, रूपनी गाउँपालिकामा 9 जना, सप्तकोशी नगरपालिकामा 161 जना, राजविराज नगरपालिकामा 44 जना गरी कुल 511 जनाको आरडिटी परीक्षण गरिएको छ। उता सिरा जिल्लामा भने सिरा नगरपालिका र सिरा अस्पतालमा 92 जना, नवरतपुर गाउँपालिकामा 7 जना, गोलबजार नगरपालिकामा 43 जना, कर्जनहा नगरपालिकामा 14 जना, नराहा गाउँपालिकामा 2 जना, अर्नामा गाउँपालिकामा 17 जना, मिर्चैया नगरपालिकामा 3 जना, लाहान नगरपालिकामा 10 जना, सुखीपुर नगरपालिकामा 6 जना, भगवानपुर गाउँपालिकामा 18 जना, औरही गाउँपालिकामा 3 जना, बरियारपट्टि गाउँपालिकामा 1 जना, विष्णुपुर गाउँपालिकामा 18 जना, कल्याणपुर नगरपालिकामा 5 जना, लक्ष्मीपुर पटारी गाउँपालिकामा 12 जना गरी कुल 251 जनाको आरडिटी परीक्षण गरिएको छ। धनुषा जिल्लामा गणेशनाथ चारनाथ नगरपालिकामा 10 जना, मिथिला नगरपालिकामा 17 जना, सबैला नगरपालिकामा 19 जना, जनक नन्दिनी गाउँपालिकामा 9 जना, औरही गाउँपालिकामा 1 जना, धनुषा नगरपालिकामा 10 जना, विदेह नगरपालिकामा 24 जना, धनौजी गाउँपालिकामा 10 जना, कमला नगरपालिकामा 6 जना, छिरेश्वर नगरपालिकामा 37 जना र बटेश्वर गाउँपालिकामा 18 जना गरी कुल 161 जनाको आरडिटी परीक्षण गरिएको छ। महोत्तरी जिल्लाको औरही नगरपालिकामा 14 जना, बलवा नगरपालिकामा 18 जना, गौशाला नगरपालिकामा 8 जना, सोनामा गाउँपालिकामा 17 जना, रामगोपालपुर नगरपालिकामा 12 जना, बर्दिवास नगरपालिकामा 8 जना, महोत्तरी गाउँपालिकामा 2 जना, मनरा सिसवा नगरपालिकामा 6 जना, जिल्ला प्रहरी कार्यालय महोत्तरी मार्फत 8 जना र लोहरपट्टि नगरपालिका 9 जना गरी कुल 102 जनाको आरडिटी परीक्षण गरिएको छ। सर्लाही जिल्लाको चन्द्रनगर गाउँपालिकामा 50 जना, हरिपुर नगरपालिकामा 2 जना, कौडेना गाउँपालिकामा 5 जना, लालबन्दी नगरपालिकामा 3 जना, रामनगर गाउँपालिकामा 4 जना, चक्रघट्टा गाउँपालिकामा 2 जना, धनकोल गाउँपालिकामा 2 जना, हरिवन नगरपालिकामा 29 जना, कपिलासी गाउँपालिकामा 1 जना, विष्णुपुर गाउँपालिकामा 1 जना र जिल्ला प्रहरी कार्यालय सर्लाही मार्फत 17 जना गरी कुल 116 जनाको आरडिटी परीक्षण गरिएको छ। त्यसैगरी रौतहट जिल्लाको चन्द्रपुर नगरपालिकामा 47 जना, कटहरिया नगरपालिकामा 38 जना, ईशानाथ नगरपालिकामा 135 जना, परवा नगरपालिकामा 30 जना, गरुडा नगरपालिकामा 27 जना, बौद्धीमाई नगरपालिकामा 22 जना, फतवा बिजापुर नगरपालिकामा 4 जना, देवाही गोनाई नगरपालिकामा 22 जना, दुर्गा भगवती गाउँपालिकामा 5 जना, यमुना माई गाउँपालिकामा 12 जना र गौर नगरपालिकामा 1 जना गरी कुल 343 जनाको आरडिटी परीक्षण गरिएको छ। त्यसैगरी बारा जिल्लाको सिमरौन नगरपालिकामा 5 जना, महागढीमाई नगरपालिकामा 8 जना, पचरौता नगरपालिकामा 7 जना, कलैया उपमहानगरपालिकामा 27 जना, सुवर्ण गाउँपालिकामा 13 जना, आदर्श कोतवाल गाउँपालिकामा 2 जना, फेटा गाउँपालिकामा 5 जना, जितपुर उपमहानगरपालिकामा 10 जना, निजगढ गाउँ नगरपालिकामा 10 जना, बारागढी नगरपालिकामा 1 जना र कोल्हवी नगरपालिकामा 5 जना गरी कुल 88 जनाको आरडिटी परीक्षण गरिएको छ। पर्सा जिल्लामा छिपरमाई गाउँपालिकामा 22 जना, पकामैनपुर गाउँपालिकामा 6 जना, कालिकामाई गाउँपालिकामा 9 जना, पटेरावा सुगौली गाउँपालिकामा 12 जना, पर्सागढी नगरपालिकामा 12 जना, धोबिनी गाउँपालिकामा 7 जना, नारायणी अस्पताल वीरगञ्जमा 83 जना, बिन्दवासिनी गाउँपालिकामा 2 जना, जिरा भवानी गाउँपालिकामा 9 जना, जगन्नाथपुर गाउँपालिकामा 22 जना र वीरगञ्ज महानगरपालिकामा 1555 जना गरी कुल 1739 जनाको आरडिटी परीक्षण गरिएको छ। यस प्रदेशमा पछिल्लो 24 घण्टामा गरिएको आरडिटी परीक्षणको कुनै पनि रिपोर्ट पोजिटिभ नआएको बेहोरा समेत यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसैगरी प्रदेश नम्बर 2 मा PCR परीक्षण मार्फत प्रमाणित भएका 4 जना कोरोना भाइरस अर्थात् कोभिड-19बाट सङ्क्रमित बिरामीहरूलाई वीरगञ्ज स्थित नारायणी अस्पतालमा उपचार भइरहेको बेहोरा समेत यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब म यहाँहरूलाई संक्षेपमा क्वारेन्टाइन र आइसोलेसन सम्बन्धी विवरण प्रस्तुत गर्न चाहन्छु। यो प्रदेश नम्बर 2 मा जम्मा क्वारेन्टाइन सङ्ख्या 164 छ र त्यहाँ क्वारेन्टाइनको बेड क्षमता 3583 छ भने अहिले क्वारेन्टाइनमा 1204 जना हुनुहुन्छ। त्यसैगरी होम क्वारेन्टाइनमा 2342 जना हुनुहुन्छ। आइसोलेसन बेडको क्षमता 227 भए पनि अहिले जम्मा 15 जना आइसोलेसन बेडमा हुनुहुन्छ। जिल्लागत रूपमा भन्दा सप्तरीमा 30वटा क्वारेन्टाइनमा 575 जनाको बेड क्षमता छ भने अहिले तत्काल 139 जना हुनुहुन्छ। होम क्वारेन्टाइनमा 134 जना हुनुहुन्छ र सप्तरीमा 3 जना आइसोलेसन बेडमा हुनुहुन्छ। सिरामा 17 क्वारेन्टाइनमा 258 बेड क्षमता छ, त्यहाँ 99 जना अहिले क्वारेन्टाइनमा हुनुहुन्छ भने 186 जना होम क्वारेन्टाइनमा हुनुहुन्छ र त्यहाँ आइसोलेसनमा जम्मा 3 जना हुनुहुन्छ अहिले। धनुषामा 17वटा क्वारेन्टाइनमा 362वटा बेड छ र अहिले तत्काल 98 जना क्वारेन्टाइनमा हुनुहुन्छ, ती 137 जना होम क्वारेन्टाइनमा हुनुहुन्छ भने 3 जना चाहिँ आइसोलेसनमा हुनुहुन्छ। त्यसै गरी महोत्तरीमा 19वटा क्वारेन्टाइनमा 388 बेड क्षमता छ, अहिले तत्काल 85 जना हुनुहुन्छ क्वारेन्टाइनमा, 662 जना चाहिँ होम क्वारेन्टाइन हुनुहुन्छ। त्यसै गरी सर्लाही जिल्लामा 30वटा क्वारेन्टाइनमा बेड क्षमता 467 छ, जम्मा 147 जना अहिले क्वारेन्टाइनमा हुनुहुन्छ भने होम क्वारेन्टाइनमा 427 जना हुनुहुन्छ। रौतहटमा 15वटा क्वारेन्टाइनमा 605 बेड क्षमता छ, त्यहाँ 185 जना अहिले क्वारेन्टाइनमा हुनुहुन्छ, 276 जना होम क्वारेन्टाइनमा हुनुहुन्छ भने बारा जिल्लामा 17वटा क्वारेन्टाइनमा 439 बेड क्षमता छ, त्यहाँ अहिले 202 जना क्वारेन्टाइनमा हुनुहुन्छ र होम क्वारेन्टाइनमा 204 जना हुनुहुन्छ भने आइसोलेसन बेडमा 2 जना हुनुहुन्छ बारा जिल्लामा। र अन्त्यमा पर्सा जिल्लामा 19वटा क्वारेन्टाइनमा 489 बेड क्षमता छ, त्यहाँ 249 जना अहिले क्वारेन्टाइनमा हुनुहुन्छ भने होम क्वारेन्टाइनमा 316 जना हुनुहुन्छ र पर्सा जिल्लामा आइसोलेसन बेडमा 4 जना हुनुहुन्छ अहिले, जाँच क्षमता बेड क्षमता 35 रहेको छ। अब म यहाँहरूलाई संक्षेपमा यो PCR test र RDT test सम्बन्धी नतिजा प्रस्तुत गर्न चाहन्छु। यो प्रदेशमा अहिलेसम्म PCR को लागि चाहिँ स्वाब कलेक्सन 609 भएकोमा नतिजा आउन बाँकी जम्मा 15 छ, त्यसमध्ये पोजिटिभ 4 थियो भने नेगेटिभ 590 छ। त्यसै गरी RDTमा अहिले त जम्मा जम्मी 3447 परीक्षण गरिएकोमा 7वटा पोजिटिभ देखिएको थियो भने नेगेटिभ 3440 छ, तर ती 7वटा सबै PCRमा नेगेटिभ देखिएको अवस्था छ। र यो प्रदेश नम्बर 2 सरकारले कोरोना भाइरस कोभिड-19 नियन्त्रणका लागि चालेका प्रयासहरूको सन्दर्भलाई आम जनसमुदायसम्म पुर्याउन सहयोग गर्नुहुने नेपाल टेलिभिजनको इटहरी च्यानल, रेडियो नेपालको बर्दिवास स्थित प्रादेशिक प्रसारण केन्द्र र सामुदायिक रेडियो प्रसारक सङ्घद्वारा सञ्चालित सामुदायिक सूचना नेटवर्क CIN लगायत देशका विभिन्न इलेक्ट्रोनिक सञ्चार माध्यमहरूलाई हार्दिक धन्यवाद दिँदै म आजको मिडिया ब्रिफिङबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।